मिस्टर बिस्टले गरे सनसनीपूर्ण खुलासा। मानिसहरूलाई समाजसेवा भन्दा मनोरञ्जनमा बढी रुचि भएको उनको दाबी, किनभने उनका समाजसेवाका भिडियोमा भन्दा उटपट्याङ वा मनोरञ्जन केन्द्रित भिडियोहरूमा बढी भ्युज आएको तथ्य उनले सार्वजनिक गरेका छन्। भ्युजको लागि समाजसेवा गरेर भिडियो हाल्छ भन्नेहरूको लागि उनले यो पोस्ट गरेका हुन्। उनी भन्छन्, भिडियोजमा भ्युज कम आए पनि समाजसेवा गर्न भने छोडिने छैन। गत अप्रेल 13 मा मिस्टर बिस्टको तर्फबाट एउटा पोस्ट आएको थियो, जहाँ उनले आफ्नो युट्युब भिडियोजमा आएको भ्युजहरू सार्वजनिक गरेका थिए। भिडियो अपलोड गरिएको पहिलो 24 घण्टाभित्र कुन भिडियोले कति भ्युज पाएको थियो भन्ने आधारमा युट्युबले तुलना गरेर देखाएको टप 10 भिडियोजहरूको स्क्रिनसट राखेर मिस्टर बिस्टले ट्विटरमा एउटा पोस्ट गरेका थिए, जहाँ उनले लेखेका छन्, यस वर्ष मेरो दुईवटा सबैभन्दा खराब पर्फर्म गर्ने भिडियोहरू ती हुन् जहाँ मैले मानिसहरूलाई मद्दत गरेको छु। मैले यो सेयर किन गर्दैछु भन्दा केही मानिसहरूलाई लाग्छ कि म समाजसेवा केवल भ्युजको लागि गर्छु, तर यदि मैले हजारौं मानिसहरूलाई हिँड्न र 10 लाख खाना बाँड्न मद्दत नगरेको भए र त्यसको सट्टामा मनोरञ्जन केन्द्रित भिडियो मात्र बनाएको भए मैले अझै धेरै भ्युज पाउने थिएँ। मानिसहरूले मलाई कम घृणा पनि गर्थे। जसले जे भने पनि वा जे भए पनि म यो गरिरहनेछु, किनभने म संसारमा सबैभन्दा धेरै सब्सक्राइबर्स भएको युट्युब च्यानल हुँ र मलाई विश्वास छ कि मानिसहरूलाई राम्रो गर्न प्रेरित गर्न मेरो प्लेटफर्म महत्त्वपूर्ण छ र मलाई यी भिडियोहरू बनाउन मन पनि पर्छ। उनले सेयर गरेको स्क्रिनसटमा पहिलो 8 भिडियोहरू मनोरञ्जन केन्द्रित भिडियोहरू छन् र टप 10 मा जम्मा दुईवटा भिडियो समाजसेवासँग सम्बन्धित छन्। रोनाल्डोलाई हराउनुहोस्, 10 करोड जित्नुहोस्। मैले 100 घण्टा पिरामिडभित्र बिताएँ, यति पैसाको लागि 2000 मान्छे झगडा गर्दै जस्ता शीर्षकको भिडियोहरू सबैभन्दा माथि देखिएका छन् भने सबैभन्दा तल दुई भिडियो समाजसेवाका पनि परेका छन्। त्यसो त समाजसेवाका भिडियोहरूमा पनि पछिल्लो 24 घण्टामा 2 करोड भन्दा माथि भ्युज रहेको देखिएको छ, जुन चान्चुने कुरा होइन, तर यसको तुलनामा मनोरञ्जनका भिडियोहरूमा अझै धेरै भ्युज आएका छन्। पहिलो नम्बरमा परेको रोनाल्डोलाई हराउनुहोस्, 10 करोड जित्नुहोस् शीर्षकको भिडियोमा पहिलो 24 घण्टामा 5 करोड भन्दा माथि भ्युज आएको देखिन्छ र 8 नम्बरमा परेको मनोरञ्जन केन्द्रित भिडियोमा मात्र पनि 3 करोड भ्युज आएको छ। त्यसैले उनले भ्युजकै लागि समाजसेवा गर्न जरुरी नरहेको प्रष्ट भएको छ। उनको सो पोस्टले पनि यही नै भन्न खोजेको हो। उनको उद्देश्य आफूले भ्युजको लागि समाजसेवा गरेको होइन भन्ने पुष्टि गर्ने रहे तापनि यो पोस्टले अर्को एकदमै महत्त्वपूर्ण तथ्य पनि उजागर गरेको छ। इन्टरनेट केन्द्रित अहिलेका मानिसहरूलाई समाजसेवा वा भनौं अरूको भलाइमा भन्दा पनि मनोरञ्जनमा धेरै इन्ट्रेस्ट देखिन्छ। तपाईहरूलाई के लाग्छ? पक्कै पनि आफ्नो धारणा कमेन्ट गरिदिनुहोला। साथै यस्तै यस्तै भाइरल अपडेट्सका लागि सब्सक्राइब। यतिन्जेल हामीलाई साथ दिनुभएकोमा यहाँलाई धन्यवाद छ।